आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको आर्थिक विकासको क्रममा पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित भएको, पहिचान भएको भए तापनि यसको राष्ट्रिय अर्थतन्त्रमा योगदान 3% भन्दा पनि तल रहेको अवस्था छ र हाम्रा जति सम्भावनाहरू छन् तिनको प्रस्फुटन हुन सकेको छैन। र नेपालमा आउने पर्यटकले प्रतिदिन $44 औसतमा खर्च गर्ने स्थिति देखिएको छ भने पर्यटकको बसाइ 13 दिन सरदर 13 दिन जति हुने गरेको छ। नेपालले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेर 20 लाख पर्यटक नेपालमा भित्र्याउने लक्ष्य राखेको छ। नेपाल भ्रमण वर्ष सुरु हुन लागेको केही दिन बाँकी रहेको आजको यो कार्यक्रममा हामीले यो अब सुरु हुन लागेको पर्यटन वर्ष 2020मा यसमा भइरहेका तयारी, यसबाट हुन सक्ने उपलब्धि लगायतका बारेमा कुराकानी गर्नेछौँ र यसका साथै पदयात्रा जुन नेपालको पर्यटन उद्योगको एउटा महत्त्वपूर्ण, पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण आयाम छ, यो पर्यटन क्षेत्रको महत्त्वपूर्ण आयाम पदयात्राका बारेमा पनि कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष नवराज दाहाललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। दाजु, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानी सुरु गरौँ। जस्तो अब नेपाल भ्रमण वर्षबारे अहिले चर्चा भइराखेको छ, केही दिनपछि भ्रमण वर्षको उद्घाटन पनि हुँदैछ जनवरी 1 तारिकका दिन। कस्तो यसको तयारी यहाँहरूले कस्तो पाउनु भएको छ?
नेपाल भ्रमण वर्ष घोषणा नेपाल सरकारले गरियो। यो नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउने, 20 लाखभन्दा बढी पर्यटक भित्र्याउने, गुणस्तरको पर्यटक भित्र्याउने, नेपालको आर्थिक समृद्धिमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ यो यसलाई अवसरको रूपमा लिनुपर्छ र आम पर्यटन व्यवसायीहरू चाहिँ यो घोषणा पश्चात उत्साहित भएकै हो।
हजुर हजुर,
अहिले करिब करिब हामी नेपाल भ्रमण वर्ष उद्घाटनको सङ्घारमा आइसकेका छौँ। यसको तयारीको एक वर्ष करिब करिब बितिसकेको छ। अब हो, एउटा राष्ट्रिय कार्यक्रम हो यो।
समिति गठन भएर एक वर्ष भइसक्यो। हजुर हजुर हजुर
यो कार्यक्रमलाई अभियानको रूपमा लैजानको लागि मूल कमिटी बनेको थियो, त्यसको साथसाथै कार्यक्रम कार्यान्वयन उपसमिति पनि बन्यो, होइन। यिनीहरूले आफ्ना गतिविधिहरू अगाडि बढाइराखेका छन्।
हजुर
अब हामी अलि उत्साहित हुनैपर्छ, यो अवसर हो। हामीले लामो समयदेखि यत्रो सम्भावना बोकेको मुलुक, पर्यटनको हिसाबले यति ठुलो सम्भावना बोकेको मुलुकले पर्यटनबाट जुन लाभ लिन सक्नुपर्ने त्यो लिइराखेको थिएनौँ।
हजुर,
भनेपछि अहिले हामीले यो अवसरलाई अवसरको रूपमा लिन सकेनौँ र उपलब्धि गराउन सकेनौँ, सफल बनाउन सकेनौँ भने नेपालीहरूको लागि अथवा पर्यटन क्षेत्रका मान्छेहरूको लागि चाहिँ यो दुर्भाग्य हुन जान्छ।
हुन जान्छ एउटा।
त्यसैले पनि यसलाई जुनसुकै हालतमा पनि सफल बनाउनु पर्छ र यो अवसर नै हो।
हजुर, अवसर नै हो एउटा। जस्तो अब नेपाल भ्रमण वर्ष प्रारम्भका लागि, नेपाल भ्रमण वर्षका लागि आधार तयार भयो भनेर भनिन्छ, कस्तो कस्तो देख्नुहुन्छ? जस्तो अब भ्रमण वर्षलाई यहाँले भने जस्तो एउटा सबैलाई समेटेर अगाडि बढ्ने प्रयास, यसलाई राष्ट्रिय महोत्सवकै रूपमा अगाडि लाने प्रयास कति कति प्रभावकारी रूपमा भएको देखिन्छ दालजी?
सुरुमा जुन ढङ्गले आम नेपाली नागरिकले अथवा पर्यटन व्यवसायीहरूले र मिडियाका चाहिँ विभिन्न तह तबकाका मान्छेहरूले सोचेका थिए, त्यो ढङ्गले यहाँसम्म आउँदा अलि गति पुगेन कि भन्ने चाहिँ हो।
हजुर हजुर
हुनुको कारण के हो भने पहिला चाहिँ पर्यटन मन्त्री माननीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो, उहाँको निधन छिटै हुन गयो।
हो
उहाँ भनेको यो राष्ट्रिय कार्यक्रमको एउटा चाहिँ अभिभावक हो। अब त्यस पछाडि तत्कालै हामीले पर्यटन मन्त्री पाउन सकेका थिएनौँ र फेरि सबैलाई समेटेर एकताबद्ध बनाएर सबैसँग सहकार्य गरेर यो अभियान अगाडि बढिरहेको अवस्था पनि थिएन। र अहिले फेरि हामीले पर्यटन मन्त्री पाएका छौँ र अब फेरि चाहिँ अलिकति मिडियातिर पनि अरू व्यवसायीहरूले पनि आवाजहरू उठाइराखेको छ।
हजुर,
यो त कुनै राज्यको मात्रै कार्यक्रम नभएर सबले लाभ लिने कुरा भएको हुनाले सबै चिन्तित भएर आवाज उठाइसकेपछि अलिअलि सहकार्यको वातावरण बन्दैछ, सबैलाई समेट्नलाई प्रयासहरू गरिँदैछ। फेरि अब समय त धेरै त छैन, अब केही समयभित्र नै यसको उद्घाटन हुनेछ भनेपछि जुन उत्साह थियो पहिला, जुन अपेक्षा गरिएको थियो त्यही अनुसारले अगाडि बढेको चाहिँ होइन।
धेरै त छैन। हजुर हजुर
फेरि त्यति हुँदाहुँदै पनि फेरि हामीले चाहिँ अब फेरि निराश भइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने केही भइँदैन कि भन्ने खालले जानुभन्दा पनि अब फेरि एक फेर सबै समेटिएर एकताबद्ध भएर कमी कमजोरीहरूलाई गौण बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। अब माननीय मन्त्रीज्यूले केही योजनाहरू लिएर आउनुभएको छ। अब कार्यक्रमहरूलाई अलिक तीव्र गतिले अगाडि बढाउनको लागि विभिन्न खालको छलफलहरू पनि तीव्रताका साथ अगाडि बढाइएको मैले चाहिँ पाएको छु।
हजुर, जस्तो हुनैपर्छ।
अब हामी आशावादी हुनैपर्छ।
एउटा जस्तो नेपालमा आउने पर्यटकहरू, बढी मात्रामा आउने पर्यटकहरू जुन देशहरूबाट आउँछन्, जस्तो जापान जस्तो राष्ट्रमा, त्यहाँ अलि नेपाल भ्रमण वर्षको प्रचार प्रसार त्यति नपुगेको, जानकारी नभएको र प्रचार प्रसार अब केही नभएको त होइन, तैपनि व्यक्ति व्यक्तिसम्म पुग्ने खालको प्रचार प्रसारको अभाव देखिन्छ दाहालज्यू अहिले।
एकदमै सही कुरा गर्नुभयो। हामीले हाम्रो पर्यटनको प्रवर्धन, मार्केटिङ, प्रचार प्रसारलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकेका छैनौँ।
हजुर,
हिजोकै परम्परागत ढङ्गले, हिजोकै जस्तो कर्मकाण्डी ढङ्गले चाहिँ हामीले त्यो प्रचार प्रसार गरिराखेका छौँ। अब मैले भनिरहेको छु, भन्ने गरिराखेको छु, जुनसुकै मिडियामा पनि साथीभाइहरूसँग छलफल बहस गर्दाखेरि पनि मैले भनिरहेको छु, नेपालमा धेरै पर्यटकहरू ल्याउनको लागि, गुणस्तरको पर्यटक ल्याउनलाई, अझ विशेष गरेर भ्रमण वर्ष सफल बनाउनको लागि चाहिँ हामीले केही विषयहरूलाई चाहिँ ध्यान दिनुपर्छ।
हजुर, हजुर,
एउटा चाहिँ पुनर्संरचना जुन ढङ्गले अगाडि बढेको छ त्यो अलिकति भएन, त्यसले गति लिएन।
गति लिएन।
अहिलेसम्ममा हामीले पुनर्संरचना कम्प्लिट गरिसक्नुपर्ने थियो, त्यो हुन सकेको छैन। अर्को पूर्वाधारको विकास, हुन त नेपाल आफैमा विकास उन्मुख भइसकेको छ, पूर्वाधारको विकास त चाहिन्छ नै, तैपनि हामी पर्यटनको कुरा गरिरहेका छौँ।
हजुर, हो, हो,
आर्थिक समृद्धिमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले भनिराखेका छौँ भने पूर्वाधारको विकास पनि त्यतातिर केन्द्रित गर्नुपर्छ। पर्यटकहरूलाई दिने सुविधालाई वृद्धि गर्नको लागि, पर्यटकहरूलाई आकर्षित गर्ने खालको चाहिँ पूर्वाधारको विकास, सेवा सुविधा त दिनु पऱ्यो नि त, यसमा पनि हामीले केन्द्रित हुनुपर्ने हो।
दिनु पर्यो।
त्यो पनि हामी अलि अगाडि बढ्नुपर्ने हो, त्यो अझै अझै भएको छैन, एकदमै एकदमै स्लो भइरहेको छ।
हो, हजुर,
अनि तेस्रो भनेको चाहिँ पर्यटन पोलिसी। हेर्नुहोस्, पर्यटन पोलिसी अहिलेसम्म आउन सकेका छैन।
हजुर,
एक त नेपाल सङ्घीयतामा गयो, सङ्घीय संरचनाको आधारमा नेपालको पर्यटन पोलिसी बनिनुपर्ने।
हो,
अर्को कुरो भ्रमण वर्ष सफल बनाउनको लागि केही नीतिगत कुराहरू हामीले नयाँ ल्याउनु पर्ने थियो, त्यो पनि हामीले ल्याउन सकेका छैन।
हो,
निजी क्षेत्रबाट त्यो प्रशस्त मात्रामा चाहिँ त्यसको सुझावहरू दिइसकेको थियो। अर्को म तपाईँको चाहिँ प्रश्नमा आउन चाहन्छु, नेपालको प्रवर्धन।
हो,
नेपालको प्रवर्धन, सिङ्गो नेपालको पर्यटनको प्रवर्धन गर्नको लागि नेपाल पर्यटन बोर्डलाई स्थापना गरिएको हो।
हो,
निजी क्षेत्रको पनि राज्यको पनि स्वामित्व रहने गरेर त्यसलाई चाहिँ अगाडि बढाइराखेको हो। तर नेपाल पर्यटन बोर्डलाई प्रवर्धनमा केन्द्रित गर्नुभन्दा नि अरू चिजतिर चाहिँ त्यसलाई चाहिँ लगिराखेको अवस्था छ। म त सबै, मैले मन्त्रीज्यूलाई पनि त्यही आग्रह गरेँ, सचिवज्यूलाई पनि त्यही आग्रह गरेर आम पर्यटन व्यवसायीहरूलाई पनि म त्यो आग्रह गर्न चाहन्छु कि नेपाल पर्यटन बोर्डलाई यदि साँच्चै नेपालमा धेरै पर्यटकहरू ल्याउने हो, गुणस्तरको पर्यटक ल्याउने हो र नेपाल भ्रमण वर्षलाई सफल बनाउने हो, योलाई चाहिँ अवसरको रूपमा लिने हो भने चाहिँ प्रवर्धनमा मात्रै केन्द्रित गर्नुपर्छ र प्रवर्धनलाई पनि डिजिटलको युग आइसकेको हुनाले त्यसलाई आत्मसात गरेर व्यापक ढङ्गले बाहिर प्रचार प्रसार गर्नुपर्ने हुन्छ।
हजुर, हजुर, हजुर,
तपाईँले जापानको कुरा गर्नु, जापान मात्रै नभइकन हाम्रा थुप्रै चाहिँ एसियन कन्ट्रीहरूमा पनि त्यो प्रचार प्रसार पुगेको छैन।
हजुर,
यसलाई चाहिँ अलिकति सबैले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। नेपाल पर्यटन बोर्डसँग त्यो खालको क्षमता छैन भन्न पनि सकिँदैन, त्यसका आफ्ना चाहिँ साधन स्रोतहरू पनि छन्, त्यसको बजेट पनि छ।
हो,
अन्तर्राष्ट्रिय मिडियाहरूलाई र राष्ट्रिय मिडियाहरूलाई पनि व्यापक ढङ्गले चाहिँ प्रचार प्रसारमा चाहिँ समावेश गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। त्यतातिर माननीय मन्त्रीज्यूको, सचिवज्यूको र सबै जिम्मेवार निकायका मान्छेहरूको चाहिँ ध्यान जानुपर्छ र विशेष गरेर पर्यटन बोर्डलाई जसले हाँकिरहनु भएको छ उहाँले त्यसलाई चाहिँ अलिक गम्भीर रूपले सोच्नुपर्छ।
हजुर, हजुर। एउटा जस्तो बारम्बार चर्चा गरिने गुणस्तरीय पर्यटक ल्याउने भन्ने विषय छ नि होइन दाहालज्यू?
हो,
हामीले गुणस्तरीय पर्यटक आउनुहोस् भनेर आउने त होइन।
होइन,
अब पर्यटकहरू त स्वतन्त्र छन्, नेपाल आउन पनि स्वतन्त्र छन्, चीन जान पनि स्वतन्त्र छन्, भारत जान पनि स्वतन्त्र छन्, अफ्रिकी राष्ट्रहरूमा अन्य सबै ठाउँमा। अब यो भनाइ र यहाँ उपलब्ध सुविधा र सहुलियतमा अन्तर छ नि होइन?
एकदमै हो।
हजुर,
पहिलो त गुणस्तरको पर्यटक ल्याउन लागि पर्यटन पोलिसी सही हुनुपर्छ।
हजुर,
पर्यटन पोलिसी भनेको पर्यटनको मुटु हो।
हो,
कस्तो खालको पर्यटकहरू नेपालमा भित्र्याउने भन्ने कुरो चाहिँ पर्यटन पोलिसीले निर्धारण गर्छ।
हो,
हामी पर्यटन व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाको तर्फबाट र निजी पर्यटन व्यवसायीहरूको तर्फबाट पनि जिम्मेवार निकायमा त्यो खालको सुझावहरू दिइसकेका छौँ, त्यो आउन सकेन।
हजुर,
दोस्रो, पूर्वाधारको विकास होइन, हाम्रो चाहिँ दक्ष जनशक्तिको आवश्यकता पनि छ।
हो,
त्यही अनुसारको ट्रेनिङका चाहिँ हिजो जुन ढङ्गले हामीले चाहिँ तालिमहरू दिने गर्थ्यौँ, होइन, सुविधा पर्यटकहरूलाई दिने, सेवा दिने चाहिँ जो जिम्मेवार ठाउँमा चाहिँ बसेका चाहिँ, चाहे ट्रेकिङ गाइडको कुरा गर्नुहोस्, टुर गाइडको कुरा गर्नुहोस्, होटेलमा रेस्टुरेन्टमा काम गर्नेहरूको तिनीहरूको चाहिँ त्यो क्यापेसिटी बिल्डिङमा हामीले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ होइन।
हजुर
पूर्वाधारको विकासको कुरा गर्दाखेरि त्यो स्ट्यान्डर्डको होटेल, त्यो स्ट्यान्डर्डको रेस्टुरेन्ट, त्यही अनुसारको खाना होइन।
हो
ट्रान्सपोर्टेसनको कुरा गरौँ, अहिले पनि ट्राफिक व्यवस्थापनको अस्तव्यस्त छ, एयरपोर्टमा चाहिँ अहिले पनि सुधार गर्न सकिराखेको अवस्था छैन, सामान्य सुधार त भएको छ, त्यसले पुग्दैन। त्यस कारण गुणस्तरको पर्यटकको हामी माग गर्ने, आउनुपर्छ भन्ने, तर हामी त्यतातिर ध्यान दिन सकेनौँ भने त फेरि हुँदैन होइन।
पुग्दैन। हो हो हो
यसरी चाहिँ मैले भनेको विषयवस्तु त्यही हो, पूर्वाधारको विकास, पर्यटन पोलिसी अनि सही ढङ्गको प्रवर्धन र त्यसको साथसाथै अलिकति तालिममा पनि हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने मात्रै गुणस्तरको पर्यटक ल्याउन सकिन्छ।
गुणस्तरको पर्यटक।
गुणस्तरको पर्यटक कस्तोलाई भने त धेरैभन्दा धेरै नेपालमा बस्ने, धेरै खर्च गर्ने, जसले चाहिँ रोजगारीमा वृद्धि गरोस्।
हजुर
हामीले 20-30 वर्षदेखि नै पर्यटनले राज्यमा आर्थिक समृद्धिमा कति कन्ट्रिब्युट गर्यो त, जिडिपीलाई हेर्दाखेरि केही अन्तर आएको छैन नि, वृद्धि भएको छैन नि।
हो
त्यसैले पनि हामी भन्न सक्छौँ हामीले सोचेका जस्तो पर्यटकहरू हामीले भित्राउन सकेका छैनौँ।
छैन।
गुणस्तरको पर्यटक ल्याउन सक्यो भने मात्रै राज्यले पनि लाभ लिन सक्छ र चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले पनि लाभ लिन सक्छ।
हो हजुर, एउटा जस्तो यहाँले भन्नुभएको जस्तो अहिले नेपाल आउनै कठिन छ होइन, विमानबाट आउन अब एयरपोर्टको कठिनाइ भयो, आकाशमा विमान होल्ड गरेर बस्नुपर्ने र एयरपोर्टमा ओर्लिसकेपछि नि यहाँहरू बारम्बार भन्ने गर्नुहुन्छ 1-1.5 घन्टा त्यहाँको प्रक्रियाहरू पुरा गर्न लाग्ने, लगेज आउन समय लाग्ने, त्यसपछिबाट बाहिर निस्क्यो ट्राफिक जाम, 1-1.5 घन्टा कहिलेकाहीँ ट्राफिक जाम हुने अवस्था, अर्को प्रदूषण र फोहोरको अवस्था। यो अब सबै चिज एकैचोटि हल हुने त कुरा आएन, तर भ्रमण वर्षलाई केन्द्रित गरेर यी हटाउन यहाँहरूको कस्तो सुझाव छ, कस्तो यहाँ अब यी त सबै देखिएका समस्या हुन्, कसैबाट लुकेका समस्याहरू होइनन्, यहाँहरूले भोगेका समस्या, पर्यटकहरूले भोगेका समस्याहरू, यसमा छलफल कति भएको छ यहाँहरू? अब छलफल भन्नु छ।
व्यापक छलफल भएको छ।
हजुर
हामी निजी क्षेत्रबाट चाहिँ सम्बन्धित निकायमा विशेष गरेर हामीले हाम्रा कुराहरू राख्ने, सुझावहरू राख्ने भने त माननीय पर्यटन मन्त्रीज्यूलाई हो, सचिवज्यूलाई हो, विभागका मान्छेहरूलाई हो।
हजुर हो हजुर
यस्तो तपाईँले उठाउनुभएका विषयहरू हामीले प्रशस्त मात्रामा सुझावको रूपमा राखेका छौँ।
हजुर
यी यसमा हामीले सुधार गर्न सक्छौँ। अहिले नै अन्तर्राष्ट्रिय एयरपोर्टलाई त्यो खालको उथलपुथलमा ल्याउन सक्छौँ भन्ने त होइन, सामान्य सुधार त गर्न सक्छौँ।
होइन
इमिग्रेसनको सुधार गर्न सक्छौँ, लगेज कलेक्सनको सुधारहरू गर्न सक्छौँ, ट्रलीहरूको व्यवस्थापन राम्रोसँग गर्न सक्छौँ, टोयलेट बाथरुमहरूलाई अलिकति व्यवस्थित अलिक सफा बनाउन सक्छौँ। त्यहाँबाट चाहिँ उपलब्ध हुने ट्याक्सीहरू अहिले पनि ठगीको धन्दामा संलग्न भएको भन्न सकिन्छ। हेर्नुहोस्, त्यसलाई अलिकति सुधार गर्न सक्छौँ, मोनिटरिङ गर्न सक्छौँ होइन।
हजुर
पार्किङमा अलिअलि सुधार आएको छ, त्यो पार्किङको पनि अझै पनि केही समस्याहरू छन्। अब तपाईँले भने जस्तो चाहिँ एयरपोर्टबाट ठमेलसम्म आउँदा धेरै पर्यटकहरू ठमेलमै आउँछन् भनेपछि 1 घन्टा लाग्छ, जहाँ कि 10 मिनटको बाटो हो होइन।
हजुर हो हो
ट्राफिक अस्तव्यस्त, त्यसलाई अलिकति सुधार गर्न सक्छौँ। धुलो धुवाँ फोहोर, यसलाई त हामीले चाहिँ एउटा चाहिँ अभियानकै रूपमा लिएर गएर केही दिनभित्रमै सुधार गर्न सक्ने कुराहरू भयो नि त।
हो
यस्ता सुधारहरूलाई चाहिँ अलिक धेरै लम्ब्याउनुपर्छ भन्ने होइन, यसलाई हामी गर्न सक्छौँ। तर अब हामीले सोचेको जस्तो अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट त्यो अहिले बन्दैन।
अहिले भन्दैन, अहिले भन्दैन।
अहिले हामीले वैकल्पिक अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ सोच बनाउनु पर्छ, त्यो अलिक समय लाग्ला होइन।
हजुर, जस्तो अहिले अब जनवरी 1मा
फेरि अर्को कुरो के छ भने अब नेपाल भ्रमण वर्ष सकिन साथ त धेरै उथलपुथलै भइहाल्छ कि धेरै पर्यटकहरू आउँछ कि भन्ने होइन।
हो
यो 2019 चाहिँ एउटा खालको चाहिँ सुरुवातको वर्ष भयो।
हो
2020मा हामीले जति सक्दो गतिविधिहरूलाई सुधार गर्ने हो, एक्टिभिटिजहरू दिने हो, इभेन्ट्सहरू आयोजना गर्ने हो, अनि यसको प्रभाव चाहिँ निरन्तर हुनुपर्छ। अझ 2021-22मा चाहिँ धेरैभन्दा धेरै हामी 50 लाख पर्यटक ल्याउने लक्ष्यमा जाउँ न, त्यो खालको चाहिँ गर्न सकिन्छ।
अझ सुधार हुँदै जान्छ। हजुर हो
हेर्नुहोस्, म युरोपबाट सानो मुलुक इस्टोनिया भन्ने मुलुक छ, त्यो इस्टोनियाको नेपालको वाणिज्य दूत पनि हो, त्यसको प्रतिनिधित्व गर्छु।
हो हजुर
इस्टोनियाको जनसङ्ख्या 1.3 मिलियन छ, त्यहाँ चाहिँ 60 लाख पर्यटकहरू आउँछ।
हजुर
मुलुकमा जनसङ्ख्या धेरै भएर अथवा ठुलो देश भएर पर्यटक आउने होइन नि त।
हो हो
हामीले चाहिँ हाम्रा चिजहरू तयारी गर्न सक्यौँ भने पर्यटकहरू हाम्रा जनसङ्ख्याभन्दा धेरैभन्दा धेरै ल्याउन सक्छौँ, त्यो लक्ष्य राख्नुपर्छ।
हजुर, एउटा जस्तो अब अहिले केही समय यता भनौँ न, अब जुन राष्ट्रिय समिति पनि बन्यो नेपाल भ्रमण वर्षको, त्यसपछि यी अहिले यहाँले उल्लेख गर्नुभएका, मैले उल्लेख गरेका यी अप्ठ्याराहरूमा सुधार देखिन्छ, यसमा सुधार गर्ने प्रयास भएको?
कोसिस अलिअलि भएको छ, यतिले पुग्दैन, कोसिसै नभएको होइन, नसुनेकै भन्ने चाहिँ होइन, प्रयासहरू भएका छन्, त्यो प्रयास काफी भएन।
हजुर, यतिले पुग्दैन होइन।
अब यहाँ थुप्रै समस्याहरू छ, त्यो समस्याहरूबाट मुक्त हुनुपर्छ भने लिडरहरू पहिला मुक्त हुनुपर्छ। सानो घेराभित्र बसेर निश्चित मान्छेको सुझावहरू मात्रै लिएर सल्लाहहरू मात्रै लियो भने असफल हुन्छ, सफल हुन सक्दैन। किन यो भ्रमण वर्ष भनेको कुनै निश्चित तबका अथवा समूहको लागि होइन, यो सिङ्गो राज्यको लागि हो, आम व्यवसायीहरूको लागि हो, सबैले लाभ लिने कुरा छ नि। त्यस कारणले सानो घेराभित्र चाहिँ मन्त्रीज्यू, सचिवज्यू अथवा जिम्मेवार निकायका मान्छेहरू रहिरह्यौँ भने चाहिँ फेरि यसलाई सफल बनाउन सकिँदैन। घेराभन्दा बाहिर निस्किनुपर्छ, सबैसँग सहकार्य गर्नुपर्छ, सबैसँग समन्वय गर्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ र योजना छिटोभन्दा छिटो बनाएर कार्यान्वयन गर्नुपर्छ। त्यसमा अलिअलि कमजोरी छ र अहिले मन्त्रीज्यूले अलिअलि प्रयास गर्न खोजेको कि भन्ने मैले चाहिँ आवाज पाएको छु होइन। यसलाई अझ उहाँले चाहिँ अझ तीव्रतामा लैजानुपर्छ र आशा गरौँ होइन, एउटा चाहिँ एकदमै सफल नेता, धेरैले अपेक्षा गरेको चाहिँ नेता नै पर्यटन मन्त्री हुनुहुन्छ। उहाँले नबुझेको कुरा केही पनि छैन, बुझ्नु भएको छ, तर उहाँले हिक्मत गर्नुपर्छ। यो कुनै व्यक्ति विशेषको लागि होइन, यो राज्यको लागि मात्रै होइन, सिङ्गो देशको चाहिँ स्वार्थको कुरा भएको हुनाले यसमा चाहिँ उहाँले चाहिँ अलिकति कसिनुपर्छ भन्ने मेरो अनुरोध छ, आग्रह छ।
गर्नुपर्छ।
र हामीले यस्ता कुराहरू मन्त्रीज्यूलाई पनि म लगायत थुप्रै साथीहरूले राखिरहनु भएको छ। अब सकारात्मक ढङ्गले सोच्नु पर्ला।
जस्तो नेपाल भ्रमण वर्षका लागि अब 100वटा नयाँ गन्तव्यहरू देशभित्र पहिचान भयो नि होइन, यहाँहरू ती पहिचान भएका स्थानहरूमा जाने, भ्रमण गर्ने त्यस्तो तयारी देखिन्छ दाहालज्यू? जस्तो अब
पहिलो त पर्यटन मन्त्रालयले 100वटा डेस्टिनेसन घोषणा गरियो, त्यो व्यवसायी सम्बद्ध सङ्घ संस्था र व्यवसायीहरूसँग छलफल नगरिकन गरियो।
हो,
कैयौँ डेस्टिनेसनहरू पर्यटकहरूलाई आकर्षित गर्न नसक्ने, लान नसक्ने खालका थिए।
हजुर हजुर
अहिले भ्रमण वर्ष 2020मै किन विदेशीहरू नेपालमा आउने त होइन, यसलाई सबै चाहिँ पर्यटनका सबै चिजहरूलाई समेटेर चाहिँ 30वटा गन्तव्यहरूको होमवर्कहरू भइराखेको छ।
हो, हजुर
त्यसको जिम्मा मैले पाइराखेको छु।
हजुर
30वटा चाहिँ गन्तव्यलाई हामीले यसरी लिएर आउँछौँ, त्यसका चाहिँ त्यसलाई आकर्षित पर्यटकहरू आकर्षित हुने कारणहरू के के छन् त, त्यहाँ चाहिँ के के सेवा सुविधाहरू छन् त, यी आदि कुराहरूको सबै डिटेलमा हामीले होमवर्क गरेका छौँ। यो भ्रमण वर्षको सुरुवातमै हामीले त्यसलाई लिएर आउँदैछौँ र मलाई जहाँसम्म लाग्छ यो 30वटा चाहिँ गन्तव्यहरू पर्यटकहरू कहाँ पुर्याउन सक्यौँ भने नेपालमा पर्यटकहरू आउँछन् र ती 20 लाख पर्यटकहरूले सेवा सुविधा लिन सक्ने अवस्था हुन्छ।
हजुर। 30वटा पर्यटक जुन पर्यटकीय गन्तव्यहरू तिनमा त्यो सेवा सुविधा पुर्याउने नभएका सेवा सुविधाहरू पुर्याउन सकिन्छ दाहालज्यू अहिले जुन घोषणा यहाँले जिम्मेवारी पाउनु भएको छ भने?
होइन, सकिन्छ। हेर्नु, यसमा पदयात्रा पनि छ, हिमाल आरोहण पनि छ, टुरहरू पनि छ, जङ्गल सफारीहरू सबै समेटेर गरिएको छ।
हजुर हजुर
अब सामान्य सुविधादेखि लिएर थुप्रै सुविधाहरू भएका चाहिँ डेस्टिनेसनहरू हामीले चाहिँ होमवर्क गरिरहेका छौँ। कयौँ सुधार गर्न सक्ने, तत्कालै सुधार गर्ने कुराहरू पनि त्यहाँ हामीले समावेश गरेका छौँ। यो फेरि कुनै मनोगत ढङ्गले 30वटा चाहिँ गन्तव्यहरूको चाहिँ हामीले चाहिँ यो होमवर्क गरेका होइनौँ।
हजुर हजुर
हामीले पर्यटन सम्बद्ध सङ्घ संस्थाका सबै प्रतिनिधिहरूलाई बोलाएर व्यवसायीहरूसँग पनि छलफल गरेर मात्रै 30वटा डेस्टिनेसन, जसरी 100वटा डेस्टिनेसन मन्त्रालयले घोषणा गर्यो, त्यो चाहिँ अब मन्त्रालयको आफ्नो केही मान्छेहरूको सुझावहरूको आधारमा गरियो होला, तर आम व्यवसायहरू संलग्न हुन सकेका थिएन।
हजुर हजुर हजुर
त्यसैले चाहिँ 50औँभन्दा चाहिँ बढी चाहिँ डेस्टिनेसनहरू काम नलाग्ने स्थितिका थिए, पर्यटकहरूलाई लान नसक्ने, आकर्षित गर्न नसक्ने थियो भने अहिले 30वटा चाहिँ त्यस्तो थिए छैन।
हो, 100वटा पुर्याउने नाममा राखिएका मात्रै।
एकदमै हो, सबैसँग छलफल गरेर सबैको सुझावको आधारमा यो 30वटा डेस्टिनेसनलाई हामीले चाहिँ अब 2020मा पर्यटकहरूको चाहिँ एउटा प्रडक्टको रूपमा चाहिँ अगाडि लिएर आउँदैछौँ।
हजुर
यसलाई ल्याउन साथ चाहिँ र यो फेरि अब प्रचार प्रसारमा भर पर्ने कुरा हो, यो चाहिँ अब विभिन्न मुलुकमा लान सक्यो भने चाहिँ पर्यटकहरू आउँछन्।
हो हो। अहिले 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 धेरैलाई यी 30वटा गन्तव्य, नयाँ गन्तव्यहरूको बारेमा जानकारी छैन नि, होइन?
छैन, त्यो हामी होमवर्क गर्दैछौँ।
छैन। हजुर
अब 7वटै प्रदेशलाई चाहिँ समेटेर 7वटै प्रदेशका सम्भावित पर्यटनका चाहिँ गतिविधिहरूलाई समेटेर 30वटा चाहिँ गन्तव्यहरूको होमवर्क गरेको हो।
हजुर
यसलाई हामीले कम्प्लिट गर्न बाँकी नै छ। यो भ्रमण वर्षको सुरुवातमै हामीले यसलाई चाहिँ सम्पन्न गरेर आम व्यवसायीहरू र आम पर्यटकहरूमा त्यो लैजाने तयारीमा छौँ, त्यो लगिन्छ।
हजुर
र किन नेपालमा पर्यटकहरू घुम्न आउने, के के को लागि आउने हो भन्ने कुरा चाहिँ त्यसले नै प्रश्न पार्छ।
हो, प्रश्न पार्छ। हामी एकैछिन रोक्यौँ दाहालज्यू, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
हुन्छ।
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी नेपालको पर्यटन क्षेत्र, नेपाल भ्रमण वर्षको अहिलेको तयारी र पदयात्राको सम्भावना र स्थितिका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष नवराज दाहाल। फेरि पनि स्वागत छ दाहालज्यू।
धन्यवाद।
जस्तो अब अलिकति भ्रमण वर्षकै कुरा गरौँ, त्यसपछि पदयात्राका बारेमा कुराकानी गरौँ।
हुन्छ।
भ्रमण वर्षमा जुन 20 लाख पर्यटकहरू भित्र्याउने विषय छ, 20 लाख आउनको लागि अहिले सबैभन्दा ठुलो समस्या हवाईजहाज र विमानस्थलको कुरो होइन त दाहालज्यू?
हो हो,
अब सबै बाटोबाट आउने त कुरा भएन। यसलाई 17-18 लाखसम्म आयो भने पनि यसो अहिले सरसरी हेर्दा त जुन किसिमले 2018 2019मा पर्यटकको आगमनमा वृद्धि भइरहेको छ, त्यसले हेर्दाखेरि 17-18 लाख त पुग्ने देखिन्छ नि, होइन?
सङ्ख्याको प्रब्लम छैन।
प्रब्लम छैन, सङ्ख्याको प्रब्लम छ,
20 लाख पर्यटक गनेर पुर्याउन सकिन्छ।
सकिन्छ,
विगतको तथ्याङ्क हेर्दाखेरि पनि हामी त्यति निराश हुनुपर्ने अवस्था छैन।
छैन,
तर व्यवसायीहरूले महसुस गर्ने खालको पर्यटक आउँछ आउँदैनन्, राज्यले आएका पर्यटकबाट लाभ लिन सक्छै सक्दैनन् भन्ने प्रश्न हो क्या, होइन?
आउँछ आउँदैन। हो हो
अब एकजना पर्यटक आउँदाखेरि कतिजनालाई रोजगारी दिन्छ, उसले कति खर्च गर्छ, त्यसबाट राज्यले कति आम्दानी गर्छ, व्यवसायहरू सस्टेन हुन्छ हुँदैनन्, त्योतिर हामीले ध्यान दिनुपर्ने हुन्छ।
हो हो।
सङ्ख्यामा मलाई त्यति आपत्ति छ जस्तो लाग्दैन। हुन त हाम्रो प्रब्लम भने हामी त्यस्तो ठुलो हो, त्यस्तो ठुलो उपलब्धि हुन आएरै भइहाल्छ भन्ने मलाई लागेको छैन।
अथवा 20 लाख आए पनि ठुलो उपलब्धि मान्नु नपर्ने पनि हुनसक्छ। हजुर
हाम्रो लक्ष्य अनुसारको सङ्ख्या मात्रै होइन के, गुणस्तरको पर्यटक ल्याउने भन्ने हो नि त, त्यो हो नि हाम्रो लक्ष्य त, होइन?
हजुर, गुणस्तरीय हो हो,
त्यो पनि 20 लाखमा सीमित हुने भने पनि होइन, त्योभन्दा बढी ल्याउने भने।
हजुर,
फेरि अब समस्या त छ, एयर कनेक्टिभिटीको समस्या छ, रोड कनेक्टिभिटीको समस्या छ। त्यति हुँदा पनि प्लेनबाट आउने पर्यटकहरू मात्रै पर्यटक होइनन्, रोडबाट आउने पर्यटकहरू पनि त छन् नि।
पर्यटक हो,
थुप्रै पर्यटकहरू चाहिँ भारतमा हाम्रो थुप्रै बोर्डरहरूबाट आउने छन्, होइन? कैयौँ पर्यटकहरू चाहिँ टिबेटको बोर्डरहरूबाट पनि आउँछन्, होइन?
हजुर हजुर,
अब चाहिँ केरुङ बोर्डर छ, उता पुराङ बोर्डर छ, त्यतातिरबाट पनि पर्यटकहरू आउँछन्। यो सबै ठाउँबाट आउने पर्यटकहरू जोड्दाखेरि 20 लाखभन्दा बढी हुन्छ।
हो
अब फेरि यहाँ त के भन्दाखेरि प्रोजेक्टमा काम गर्न आउनेहरू पनि होइन, यहाँ उनीहरूको निश्चित स्वार्थ पुरा गर्न आउने विदेशीहरू पनि टुरिस्ट भिसामा आउने भएको हुनाले तिनीहरूलाई नै हामीले पर्यटकमा गन्छौँ के।
हो हो,
एनआरएनको मान्छेहरू आउँदा नि भिसा लाएर आउनुपर्ने हुन्छ, उहाँहरू पनि टुरिस्ट हो।
त्यसमा नै गन्छौँ, हजुर,
हुन त केही न केही त लाभ त भइहाल्छ, यहाँ आउँदाखेरि बस्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, थोरै थोरै त भइहाल्छ, तर त्यो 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 सङ्ख्याले पुग्दैन हामीलाई।
हो,
त्यस्तो खालको पर्यटक हामीले खोजेको होइनौँ।
पुग्दैन, हजुर
नेपाल भ्रमण वर्ष यस्तो अवसरको वर्ष हो, यो भ्रमण वर्ष सफल भयो भने हामीले चाहिँ साँच्चै राज्यले पर्यटनबाट चाहिँ विगतमा केही गर्न नसकेको, लाभ लिन नसकेको चाहिँ अहिले लिन सक्छ र व्यवसायीहरूले पनि त्यही ढङ्गले आफ्नो व्यवसायलाई सस्टेन गर्न सक्छन्।
हजुर। जस्तो यहाँले अघि इस्टोनियाको कुरा गर्नुभयो, 13 लाख जनसङ्ख्या भएको देशले 60 लाख पर्यटक भित्र्याउने, अरू पनि धेरै यस्ता राष्ट्रहरू छन्।
हो हो छन्।
अब यसमा नेपालमा त सबै चिज छ नि, होइन दाजु?
हो
जलयात्रा पनि छ, पदयात्रा पनि छ, जङ्गल पनि छ, सफारी छ, वन्य जन्तुहरू छन्, हिमाल छ, पहाड छ, तराई छ। यी हाम्रा भएका चिजहरू यसबाट चाहिँ लाभ लिन सक्ने प्रशस्त आधार छ, तर धेरै वर्षदेखि सकिरहेको छैन।
सकिरहेको छैन।
उही नै हाम्रा समस्या क्रमशः उही नै, बरु अलिकति बढी भयो होला, ट्राफिक जाम जस्ता फोहोरका पर्यावरणका विषयहरू अझ बढी गम्भीर भयो होला, खासै सुधार देखिँदैन, होइन?
हो यो हजुर
यस्तै हो। अब हजुर, अब यसमा नेपालको निजी क्षेत्र गर्न त पर्यटन उद्योगलाई अगाडि बढाउने नेपालको निजी क्षेत्रको ठुलो योगदान छ, महत्त्वपूर्ण भूमिका छ।
ठुलो योगदान छ।
नेपालको निजी क्षेत्र कति सक्षम र भ्रमण वर्षका लागि कति तत्पर र तयार छ दाहालज्यू?
अब अहिले जति पनि पर्यटकहरू नेपालमा अहिलेसम्म आएका छन् निजी क्षेत्रको प्रयासले आएका हुन्।
हजुर
जति पर्यटकहरू आएका छन् निजी क्षेत्रले राम्रैसँग सेवा सुविधाहरू दिएका छन्।
हजुर
केही कमी कमजोरीहरू भएका होलान्, व्यवसायहरू केही अराजक पनि भए होलान्, त्यो त राज्यको पोलिसीसँग पनि भर पर्ने कुरा हो, होइन?
हजुर, हो
राज्यले कस्तो खालको पोलिसी फेसिलिटेट गर्यो भन्ने कुरा पनि हो।
हो,
नेपाल त्यस्तो एउटा मुलुक हो, यस्तो मुलुक अन्त छैन, सबै प्रकारका पर्यटनका गतिविधिहरू यहाँ छ, सबै सम्भावना छ।
छन्,
यति ठुलो पर्यटनको सम्भावना बोकेको मुलुक, तर हामीले सोचेको जस्तो पर्यटकहरू हामीले पाइराखेका छैनौँ, भित्राउन सकेका छैनौँ। विगत हाम्रो देशको राजनीति अस्थिरता, अस्तव्यस्तता, राज्यले पर्यटनलाई दिनुपर्ने जुन महत्त्व थियो दिन नसकेको अवस्था थियो। सरकार परिवर्तन हुन्थ्यो, मन्त्रालयका कर्मचारीहरू परिवर्तन भइरहन्थे, प्लान त्यही अनुसारको चाहिँ पर्यटनको योजना सही ढङ्गले बनिन्थेन। निजी क्षेत्र र राज्यको बिचमा चाहिँ त्यस्तो खालको समन्वय हुने नै थिएन, योजनाहरू बनाउँदाखेरि चाहिँ व्यापक छलफल पनि हुने थिएन।
हजुर
त्यसैले गर्दाखेरि विगतमा पर्यटकहरू आउन सकेनन्।
भने जस्तो अहिले हामीले स्थायी सरकार पाएका छौँ, करिब करिब अस्थिरता अन्त्य भएको अवस्था छ, नयाँ संविधान कार्यान्वयन भएको छ, देश संहितामा गएको छ। अब अहिले चाहिँ कर्मचारी पनि त्यति छिटै फेरबदल भइरहँदैनन्, निजी क्षेत्र राज्यको बिचमा समन्वय हुन खोजेको जस्तो देखिन्छ। फेरि राज्यले पर्यटनलाई महत्त्वमा राखेको छ, देशको समृद्धिमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्छ है, एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर भनिरहेको अवस्था भएको हुनाले अब हामी अल्मलिनु हुँदैन। अब चाहिँ हामीले सोचे अनुसारको पर्यटक ल्याउनुपर्छ, भित्र्याउनुपर्छ र अब त्यही रङ्गको योजनाहरू बन्नुपर्छ। तर हाम्रो सोच बदलिनु पर्यो, सोच बदलिनु, सबै चिज हुँदाहुँदै पनि हाम्रो सोच बदलिन सकेन र निजी क्षेत्र राज्यको बिचमा राम्रो खालको तालमेल मिल्न सकेन र जो जसले चाहिँ यो सिस्टम बनाउँछन् र उसले कार्यान्वयन गर्छन् उहाँले चाहिँ राम्रोसँग बुझ्नुपर्छ।
सोच बदल्नु पर्यो। कुल ग्रास्त उत्पादनमा अब अहिले 3% भन्दा कम योगदानलाई अब 10% पुर्याउने सरकारको लक्ष्य छ।
हो, यो एकदम दुःखद कुरा हो, त्यो साह्रै दुःखद कुरा हो। हेर्नु त, यति विशाल मुलुक जहाँ सबै प्रकारको सम्भावना छ, सामान्य सुधार गर्दाखेरि पनि यहाँ त 30 लाखभन्दा बढी पर्यटकलाई सेवा सुविधा दिन सक्ने अवस्था छ, तर हामी त्यो गर्न सकिरहेको अवस्था छैन।
हजुर, हो हो हो,
अब मैले चाहिँ हामी निजी क्षेत्रका मान्छे व्यवसायहरूको पनि कमी कमजोरी छ, हामी पनि एकताबद्ध हुनुपर्छ। निजी क्षेत्रका सीमित व्यवसायहरूको स्वार्थमा हामी अल्मलिनु हुँदैन, होइन?
हजुर,
र राज्यले पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा बदल्नुपर्छ।
हो।
यही नै
एउटा मार्केटिङ र ब्रान्डिङ होइन होइन दाजु, हामी मार्केटिङमा नि कमजोर, ब्रान्डिङमा नि कमजोर, होइन?
हो, एकदमै हो,
एकदम एकदमै। र अरू विदेशी ट्राभल एजेन्सीहरूले दिएका पर्यटकमा हामी निर्भर छौँ, होइन?
एकदमै हो।
हजुर, यसमा पनि परिवर्तन गर्नु पर्यो।
त्यसमा परिवर्तन हुन्छ। ब्रान्डिङमा हामीले सुधार ल्याउनुपर्छ। 6-6 महिनामा हामीले नयाँ नयाँ खालको ब्रान्डिङ ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, किन हामीले कुन बेसको टुरिज्मलाई कुन सिजनमा ल्याउने भन्ने कुरो हामीले बनाउनु पऱ्यो नि त।
हो हो
हाम्रो एडभेन्चर टुरिज्म बेस हो कि कुनै बेला त टुर बेसको हुनसक्छ, होइन?
हो हो
हामीसँग जङ्गल सफारी, राफ्टिङ, अनेक प्रकारका पर्यटनका चाहिँ आयामहरू छन् नि, होइन?
हो हो।
त्यही अनुसारको हाम्रो ब्रान्डिङको विकास पनि हुनुपर्छ। र अब यही हो, प्रवर्धनमा मार्केटमा अलिकति चाहिँ फेरबदल ल्याउनुपर्छ। हिजोको जस्तै परम्परागत ढङ्गले मैले अहिले पनि भने कर्मकाण्डी एउटा खालले ल गयौँ है, हामी कुनै मुलुकमा गयौँ, त्यहाँको स्टल ल्यायौँ, केही व्यवसायहरूलाई त स्टलमा सहभागी गरायौँ, त्यत्तिको भरमा पर्यटकहरू आउँछ भन्ने होइन। र विदेशी टुर अपरेटर्सहरूले जे जति बुझे, जे जति जाने, उनीहरूको स्वार्थमा जे जति पर्यटकहरू ल्याउँछन् त्यसको भर पर्नुपर्ने अवस्था छ, त्यसलाई मुक्त गराउनुपर्छ, होइन? अब निजी क्षेत्र चाहिँ लागिरहेको छ, अत्यन्तै चिन्तित छ। अहिले पनि मैले भने जे जति पर्यटनबाट उपलब्धि भएको छ निजी क्षेत्रकै प्रयासबाट भएको हो।
हजुर, एउटा जस्तो अलि यो मार्केटिङ र ब्रान्डिङकै कुरामा कसै कुनै देशको सरकारलाई पर्यटक पठाइदेऊ भनेर त आउने कुरा भएन नि, स्वतन्त्र नागरिकहरू हुन्, होइन? यस किसिमको भन्दा आफ्नो तयारी चाहिँ यहाँ हुनु पर्यो।
आफ्नो तयारी गर्नुपर्छ।
आफ्नो आफ्नो तयारीमा अलिकति विस्तृत समयानुकूल रूपमा यी प्रविधि समेतलाई उपयोग गरेर अगाडि बढ्नु पर्यो।
हो हो
अब यहाँहरू ट्रेकिङ व्यवसायमा हुनुहुन्छ,
हो हो
एउटा अब ट्रेकिङमा मात्रै 8 लाख पर्यटक हामी ल्याउँछ भन्नुहुन्छ नि यहाँहरू, होइन?
हो।
सम्भव छ यी ट्रेकिङ
हामी ट्रेकिङ व्यवसायहरूले 8 लाखभन्दा बढी पर्यटक ल्याउन सक्छौँ, सम्भावना छ।
सक्नुहुन्छ? हजुर
अब यत्रो पर्यटकहरू नेपालमा जो आइरहेछ विगतमा, त्यो ट्रेकिङ कम्पनीकै मान्छेहरूको प्रयासले आएका हुन्। हेर्नुहोस्, नेपालको टुरिज्मको कुरा गर्दा एडभेन्चर टुरिज्म नै मुख्य बेस हो, आधार हो।
हजुर, हो
विदेशमा विदेशीहरूले नेपालको बारेमा चिन्दाखेरि यहाँ ट्रेकिङ गर्न सकिन्छ, आरोहण गर्न सकिन्छ, हिमाल छ, पहाड छ भनेर चिन्ने हो, होइन?
हो हो,
त्यस कारणले हामीले त्यति पर्यटक ल्याउन सक्छौँ, तर हाम्रा केही सुधारहरूको आवश्यकता छ। एउटा त नीतिगत सुधारको आवश्यकता छ, अर्को अब दिन प्रतिदिन मोटर बाटोको विकासले गर्दाखेरि हाम्रा चाहिँ अत्यन्तै लोकप्रिय पदमार्गहरू ध्वस्त भएका छन्।
हजुर हजुर,
अब विकासको पक्षपाती हौँ, विकास हुनुपर्छ, तर रोड बनाउँदाखेरि, मोटर बाटो बनाउँदाखेरि ट्रेकिङ ट्रेललाई ध्वस्त नगरिकन बनाउन सकिने थियो, त्यो ख्याल गरेनौँ।
हो, हजुर
अब बन्ने मोटर बाटोहरू को जो विस्तार हुन्छ त्यसको लागि चाहिँ हामीले ख्याल गर्नुपर्छ। र अब त्यहाँ जहाँ जहाँ चाहिँ पदयात्राहरू ध्वस्त भए त्यहाँ चाहिँ नयाँ खालको वैकल्पिक खालको चाहिँ ट्रेकिङ पदमार्गहरू बनाउनुपर्छ र नयाँ नयाँ गन्तव्यको खोजी पनि गर्नुपर्छ। त्यतातिर ट्रेकिङ व्यवसायहरू लागिरहेका छन्। हाम्रो चाहिँ ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन टान त्यसमा केन्द्रित भइरहेको छ र अहिलेको नयाँ नेतृत्व पनि त्यसमा चाहिँ लागिरहेको छ।
हजुर।
अब अर्को नीतिगत सुधारका कुराहरू पनि मैले गरेँ, होइन?
अब हजुर, जस्तो अघि हामीले 30वटा नयाँ गन्तव्य भन्यौँ नि, होइन?
अब यहाँ चाहिँ विदेशीहरूले हो हो हो
होइन, त्यसमा बढी त ट्रेकिङका लागि उपयुक्त हुन सक्छन् यहाँले।
हो, धेरै धेरै, किन भन्दा धेरै चाहिँ ट्रेकिङकै लागि उपयुक्त हुने हामीले चाहिँ गन्तव्यहरूको तयारी गर्दैछौँ।
हजुर
त्यसमा कैयौँ नयाँ छन्, कैयौँ चाहिँ वैकल्पिक रूपमा पनि हामीले तयारी गर्दैछौँ।
हजुर
त्यो 30वटा गन्तव्यलाई हामीले चाहिँ पूर्ण बनाइसकेपछि 8 लाखभन्दा बढी पर्यटकहरूलाई पदयात्रामा समावेश गर्न सजिलै सक्छौँ।
हजुर, अहिले खास नयाँ रुटहरू, पदयात्रीहरू जाने नयाँ रुटहरूको खोज, त्यसको स्थापना र विकास चाहिँ केही वर्षदेखि भएन, होइन?
हुन सकेको छैन। टान आफैले चाहिँ यो एउटा चाहिँ विषय उठाउने हो, होइन, यो ठाउँमा गर्न पाए हुन्थ्यो भनेर भन्ने हो।
हजुर
टानको आफ्नो सीमित साधन स्रोतले गर्न सक्दैन, टुरिज्म बोर्डसँग सहकार्य गरेर गर्ने कुरा। अनि उसको आफ्नो चाहिँ यो टिम्स कार्यान्वयन गरेका छौँ हामीले, टुरिज्म बोर्ड र टानको साझेदारीमा सम्झौता गरेर चाहिँ यो ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम कार्यान्वयन गरेका छौँ।
हजुर
त्यसबाट चाहिँ पर्यटकहरूबाट रकम लिन्छौँ, त्यो फेरि टान र टुरिज्म बोर्डले चाहिँ खर्च गर्ने हो। त्यही रकम खर्च गरेर नयाँ गन्तव्यहरूको खोजी गरौँ त भनेर हामीले पटक पटक भनिराखेको हो।
हजुर
त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था छैन र टानले भनेर मात्रै आँट गरेर मात्रै हुँदो रहेछ।
हुने कुरा होइन, हुने कुरा होइन।
उसँग सिप छ, क्षमता छ, दक्षता छ, होइन, सबै प्रकारका चाहिँ ज्ञान उसँग छ, अनुभव छ, तर उसँग चाहिँ के भन्दा साधन स्रोत हुँदैन।
हजुर हो,
अनि उसले चाहिँ कोही पार्टनर त चाहियो, त्यो पार्टनर पनि को टुरिज्म बोर्ड हुनसक्छ कि उसले कलेक्सन गरेको रकम होइन त्यसलाई चाहिँ खर्च गर्न सक्ने चाहिँ जिम्मेवारी आउनु पर्यो।
साधन स्रोत हुँदैन। हो हो हो।
त्यो दुवै नआएको हुनाले सोचे अनुसारले चाहिँ हामीले नयाँ गन्तव्यहरू खोजी गरेर ल्याउन सकेका छैनौँ।
एउटा यहाँहरूको गुनासो सधैँ नै अब पर्यटकहरू पदयात्रामा जाने पर्यटकहरू एउटा आफू पछाडि ब्याग बोकेर सोझै हिँड्न पनि सक्ने भए, यहाँहरू जस्ता व्यवसायीसँग अर्गनाइजेसनहरूसँग संलग्न भएर जान सक्ने पनि भए, होइन? यसमा चाहिँ नीति अलिकता प्रष्ट हुनु पऱ्यो भन्ने यहाँहरू भन्नुहुन्छ, होइन? त्यसमा अझै केही भएको छैन।
हो, नीतिगत सुधारको कुरा मैले अहिले गर्न खोजिराखेको थिएँ।
हजुर
अब नेपालको पर्यटनको आधार पदयात्रा हो, तर यो चुनौतीपूर्ण छ र विदेशी टुर लिडरहरू आफै चाहिँ ग्रुप लिएर गइदिने, यहाँ जो कसैले पनि पदयात्राको व्यवस्थापन गरिदिने, गाइड पनि जो कसैले गरिदिने अथवा गाइडै नलिकन पनि गइदिने, पर्यटकहरू हराउने, दुर्घटनामा पर्ने, बदनाम नेपालको हुने, यस्तो भएको हुनाले कम्तीमा 3000 मिटरभन्दा माथि पदयात्रामा जाने पर्यटकहरूले अनिवार्य इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत तालिम प्राप्त गाइड अथवा सहयोगी लिएर जानुपर्छ भन्ने ट्रेकिङ व्यवसायीहरूको चाहिँ माग हो।
हजुर हो हो हजुर हजुर
यसको बारेमा हामीले मन्त्रालयमा प्रशस्त मात्रामा सुझावहरू पेश गरेका छौँ। एउटा त्यो हो, गैर कानुनी ढङ्गले सञ्चालित भयो व्यवसाय, अनि राज्य पनि त ठगियो नि त्यहाँ, कसले कर तिर्छ, कसले भ्याट तिर्छ।
हो हो
यहाँ कुनै एकजना चाहिँ गाइड बित्यो भने अथवा पर्यटक कतै चाहिँ दुर्घटना पऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने, होइन?
हो
यो सबै कुराको चाहिँ छिनोफानो चाहिँ के भन्दा अनिवार्य रूपमा चाहिँ इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट गाइड लिएर गयो भने रोजगारीमा वृद्धि हुने भयो, पर्यटकहरूको सुरक्षा गन्तव्य सुरक्षा सुरक्षित साथसाथ सम्पन्न हुने भयो, अनि गएर राज्यले पनि कर भ्याटको नाममा चाहिँ राजस्व उठाउने भयो, अनि व्यवसायीहरूको व्यवसाय पनि सुरक्षित हुने भयो।
हो
यो सबैको हितमा छ। यो अहिलेको माग होइन, यो वर्षौँदेखि चाहिँ ट्रेकिङ व्यवसायले उठाएका माग हुन्।
हजुर
अब सुनाइ हुन्छ, यो कार्यान्वयन गर्छु भनेर हरेकचोटि चाहिँ मन्त्रीज्यूले चाहिँ आश्वासन दिनुहुन्छ, सचिवज्यूले त्यही ढङ्गले चाहिँ आश्वासन दिनुहुन्छ, तर कार्यान्वयन हुन सकेको छैन।
हजुर
अहिले आउनुभएका चाहिँ माननीय मन्त्रीज्यूसँग पनि हामीले सुझावहरू राख्यौँ। उहाँले मिडिया मार्फत पनि र हाम्रो चाहिँ अस्ति भर्खर सम्पन्न भएको वार्षिक साधारण सभा पनि उहाँले चाहिँ त्यो खालको प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यो सही माग हो, यसलाई म कार्यान्वयन गर्छु चाहिँ भन्नुभएको छ, तर कार्यान्वयनमा आएको छैन।
हजुर
अब म अनुरोध पनि गर्न चाहन्छु यहाँको मिडिया मार्फत, यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरिदिनुहोस्। नेपालको पर्यटनको इज्जत जोगिन्छ, सबै खुसी हुन्छन्, पर्यटकहरू पनि खुसी हुन्छन्।
हो। अर्को एउटा एक दुई पटक चर्चामा पनि आएको छ, यी पर्यटकहरू पदयात्रामा जाँदाखेरि अब अहिले त सङ्घीय प्रणाली, प्रदेश, स्थानीय निकायहरू हरेकलाई कुनै न कुनै रूपमा कर उठाउने अधिकार पनि छ। यी पर्यटकहरूलाई चाहिँ नि ठाउँ ठाउँमा कर लिने प्रक्रियाले कुनै अवरोध यहाँहरूको अनुभव छ अहिले दाजु?
हो, एकदम। अहिले पनि पासाङलामु गाउँपालिकाले प्रति पर्यटक 2000 रुपियाँ लिन्छ।
हजुर
अन्य अन्य ठाउँमा पनि त्यस्तो खालको घटना घटेको हामीले सुनिराखेका छौँ।
हजुर
हाम्रो माग के हो भने एकद्वार प्रणालीबाट पर्यटकबाट शुल्क लियौँ, त्यो लिएको शुल्क चाहिँ सबै प्रदेशमा, सबै गाउँमा, गाउँपालिकाहरूमा, वार्ड वार्डमा जाओस्।
हो, वितरण गरौँ। हो हो
त्यो केन्द्रमा मात्रै सीमित हुनुपर्छ भन्ने होइन।
हो,
पर्यटकबाट शुल्क लिनुपर्छ, पर्यटकबाट त आम्दानी गर्नु पऱ्यो नि, शुल्क नलिने पनि होइन, तर ठाउँ ठाउँमा शुल्क लिँदाखेरि चाहिँ त्यो अव्यवहारिक हुन्छ।
पर्छ, अव्यवहारिक हुन्छ र सोझै पर्यटकले पनि त्यसको भार बोकेको जस्तो उसको मनोविज्ञान चाहिँ त्यस्तो हुनसक्छ।
हो हो, उसले प्याकेजलाई तिर्ने शुल्कभन्दा अरू शुल्कहरू बढी हुने भएको हुनाले अब यहाँ आउने पर्यटक, हाम्रो प्रतिस्पर्धी त चाइना पनि हो नि त, भारत पनि हो नि, अन्य मुलुक पनि छन् नि।
तिर्ने हो। हजुर हो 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 हो
भनेपछि यहाँ धेरै पर्यटक ल्याउनको लागि त प्याकेजमा उसले बढी पैसा खर्च गरोस्, उसले रोजगारीमा वृद्धि गरोस्, होइन?
हो गरोस्।
अल्टिमेटली राज्यले नाफा त गर्छ गर्छ, तर यस्ता खालका झमेला हुने खालको शुल्क लिँदाखेरि पर्यटकको सोचाइमा त्यो गलत आउन सक्छ।
हो
त्यस कारणले विभिन्न ठाउँमा लिने शुल्कहरूलाई हटाएर एकद्वार प्रणालीबाट एउटा शुल्क लिने र 3000 मिटरभन्दा बढी माथि जानेलाई चाहिँ पदयात्रामा जानेलाई गाइड लिएर जाने, त्यो पनि कम्पनी मार्फत तालिम प्राप्त गाइड लिएर जाने, त्यो वातावरण बनाउनुपर्छ।
हो हो
र अहिले पनि केही निर्देशित क्षेत्रहरू छन्, निर्देशित क्षेत्रहरूलाई हामीले रेस्ट्रिक्टेड क्षेत्र पनि भनिराखेका छौँ, होइन?
हजुर हजुर हजुर
त्यो क्षेत्रहरूलाई अलिक कम गर्ने र त्यहाँ लिने शुल्कहरूलाई घटाइदिने, एकजना पर्यटकले पनि कम्पनी मार्फत गाइड लिएर जाने वातावरण बनाइदिनुपर्छ भन्ने व्यवसायीहरूको माग छ। यो पनि अहिले जुन भइरहेको जो विद्यमान जो सिस्टम छ त्यो अलि अव्यवहारिक छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, मुस्ताङ लोमन्थाङ जानको लागि पर्यटकले कम्ती अनि 10 दिनको लागि $5000 तिर्नुपर्छ, $500 तिर्नुपर्छ पर पर्सन।
हजुर हजुर हजुर
अब 10 दिन लाग्दैन अहिले मोटर बाटो लोमन्थाङसम्म पुगिसक्यो। अनि एकजना पर्यटकले $500 तिर्छु म गाइड लिएर जान्छु भन्दा पनि पाइँदैन, त्यहाँ निषेध गरिएको छ, सुरक्षाको इस्यु छैन अहिले।
हजुर
भने यस्ता क्षेत्रहरूलाई कम्तीमा पनि कति दिनको लागि जाने हो त्यति दिनको पर्मिट उसले पाउनुपर्छ।
छैन। हो
500बाट घटाएर 150 हुन्छ कि, किन त त्यहाँ धेरै पर्यटक गयो भने त त्यहाँको स्थानीयले पनि लाभ लिन्छ नि।
हो हो
जहाँ पर्यटनका चाहिँ सम्भावना छ, पदयात्राको सम्भावना छ, जहाँ पर्यटकहरू जान चाहन्छन् त्यहाँ नियन्त्रण गरिदिएको छ। हो, यस्तो ठाउँहरूको पनि त्यस्ता खालको चाहिँ सिस्टमहरूलाई पनि बदल्नुपर्छ भन्ने हो।
नेपाल भ्रमण वर्षको अवसरमा यस्ता यस्ता चिजहरूलाई।
अब दामोदर कुण्ड धेरैभन्दा धेरै चाहिँ धार्मिक इन्डियन पर्यटकहरू त्यहाँ जान चाहन्छ।
हजुर हो
इन्डियन पर्यटकले पनि 10 दिनको लागि $500 तिर्नुपर्छ पर पर्सन, त्यो पनि दुईजनाभन्दा माथि हुनुपर्छ।
हजुर
त्यस्तो ठाउँलाई त हामीले प्रचार प्रसारमा ल्याएर सहजीकरण गरिदिनुपर्छ।
हो
धेरै पर्यटकहरू कैलाश जाने पर्यटकलाई रोकेर त्यता पठाइदियो भने त हामीले लाभ लिन्छौँ नि।
हो हो
लोक त चाहिँ इन्डिया जाने, लद्दाख जाने पर्यटकहरूलाई त हामी त्यो मुस्ताङतिर लैजाउँ न, डोल्पातिर लैजाउँ न, त्यता हाम्रो क्षेत्रमा चाहिँ जान नदिने, नियन्त्रण गरे जस्तो भयो नि त।
हो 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 हाम्रो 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 कुरामा चाहिँ आयो व्यवहारमा राष्ट्रिय नीति रणनीतिहरू प्रभावकारी देखिएनन्।
व्यवहारमा त्यो कति पनि परिवर्तन आएन, केही भएन।
अर्को यी पदयात्रीहरू, यिनीहरूलाई अब थरी थरीका पदयात्रा गर्ने रुटहरू छन् हाम्रो, 2-4 घन्टाका नि छन् यहाँहरूले अफर गर्ने, 2-4 दिनका नि छन्, महिनौ लाग्ने पनि छन् र केही निकै कठिन पनि छन्। यिनमा अब कस्तो अलिकति कठिनतिर जाउँ, अलिकति चुनौती समाउँ, जस्तो पोखराबाट सराङकोटतिर जाने भने 3-4 घन्टा एक दिनको ट्रेकिङ पनि छ होइन।
हो,
यिनीहरूको प्रवृत्ति कस्तो देखिन्छ? जस्तो अघि हामीले उल्लेख गऱ्यौँ नि दाजु, अलिकति बढी लगानी गर्ने, अलिकति बढी समय नेपालमा व्यतीत गर्ने, अलिकति व्यवस्थित तौरबाट जाने अवस्था भयो भने राष्ट्रलाई र त्यो रुटमा बसोबास गर्ने मान्छेहरूलाई पनि फाइदाजनक हुनसक्छ। कस्ता किसिमका यी पदयात्रीहरू अहिले बढी रूपमा आउने गरेको देखिन्छ यहाँहरूको अनुभवमा?
प्राय गरेर दक्षिण अमेरिकाका मान्छेहरू, अमेरिका, अस्ट्रेलिया, क्यानाडा र युरोपका मान्छेहरू नेपालमा आएर अलि लामो दूरीका चाहिँ पदयात्रा गर्न चाहन्छन्, अलि चुनौतीपूर्ण खालका चाहिँ पदयात्रा गर्न चाहन्छन्।
हजुर हजुर हजुर
ती पर्यटकहरूलाई हामीले यहाँ आकर्षित गर्न सकिरहेका छैनौँ।
हो
हाम्रो प्रचार प्रसारमा कमी आएको छ, हाम्रा सामग्रीहरू त्यस्तो खालको आकर्षित गर्ने खालको छैनन्, होइन?
छैन छैन। हजुर
त्यतातिर हामीले ध्यान दिनुपर्ने हो। र पर्यटकहरूले पैसाकै कारणले नेपाल नआउने भन्ने होइन, पैसा तिर्न सक्ने खालका पर्यटकहरू हुन्छ।
हजुर
हामीले त्यो खालको पूर्वाधारको विकास पनि गर्नुपर्ने, प्रचार प्रसार पनि गर्नुपर्ने, त्यही खालको चाहिँ प्रचार प्रसारका सामग्रीहरू पनि तयार गर्नुपर्ने हो। त्यो गर्न सकिराखेका छैनौँ। अब छ त हामीसँग डोल्पामा तपाईँको चाहिँ फोक्सुन्डोदेखि चाहिँ मुगु हुँदै चाहिँ रारा उता निस्किँदाखेरि झन्डै महिना दिन लाग्छ।
हो
यता फोक्सुन्डो हुँदै डोल्पाबाट चाहिँ त जोमसोम आउनलाई चाहिँ तपाईँको चाहिँ 3-4 हप्ताको चाहिँ लाग्छ।
हजुर
यस्तो ठाउँमा पर्यटकहरूलाई पदयात्रामा पठाउन सक्यो भने धेरैभन्दा धेरै मान्छेले रोजगारी पाउँछन्, धेरै खर्च गर्छन्।
हो
यहाँ केन्द्रदेखि लिएर गएर स्थानीय गाउँका चाहिँ मान्छेहरूले लाभ लिन सक्ने स्थिति हो, त्यो सम्भावना छ। तर त्यस्ता खालको पर्यटकहरू हामीले ल्याउन सकिरहेका छैनौँ, ल्याउन सकिन्छ,
सम्भावना छ। अलिकति बृहत सोच, नेपाल भ्रमण वर्षमा बृहत सोच राख्न सकिन्थ्यो होइन दाजु?
बनाउनुपर्छ।
जस्तो कहिलेकाहीँ चर्चा आउँछ भारतको अब उत्तराखण्डदेखि नेपाल हुँदै टिबेटसम्मको एउटा पदयात्राको रुट विकास गर्ने, तिनटै राष्ट्रलाई फाइदा हुने। अब त्यसमा नेपालका टुर अपरेटरहरूले चाहिने उहाँहरूको बढी संलग्नता भयो भने आर्थिक रूपले राष्ट्रलाई नै फाइदा हुने।
यी किसिमका बृहत सोचभन्दा हामी नेपाल भ्रमण वर्षमा भन्न त भन्यौँ, तर यी पुरानै चिजहरूमै अल्मलिएको देखिन्छ एक हिसाबले अहिले, होइन?
हो,
एउटा नयाँ चिज त केही देखिएन नि अहिले।
केही छैन। हाम्रो पर्यटनका सबै परम्परागत खालको गतिविधिहरू मात्रै भइरहेछ, नयाँ खालको सोच आउन सकेन।
हो, पर्यटन भ्रमण वर्ष भन्यौँ,
तपाईँले भनेको थियो तिनवटा मुलुकको एउटा सर्किट, एडभेन्चर सर्किट पनि हुनसक्छ, अर्को कल्चरल जस्तै बुद्धिस्ट सर्किट हुनसक्छ, होइन, हिन्दू सर्किट हुनसक्छ, त्यहाँ थुप्रै छ।
हो हो, हुनसक्छ, धार्मिक सर्किट हुनसक्छ। हजुर
त्यो नयाँ सोच आउन सकेको छैन। जे जति पर्यटनका गतिविधिहरू आएको छन् त्यो परम्परागत सोचले केही आधारमा भएछ, त्यो साह्रै पुरानो भइसके।
हजुर हो,
अहिले त्यस्तो खालकोले पर्यटनबाट चाहिँ केही लिन सकिँदैन।
हजुर,
हामीभन्दा अरू मुलुकहरू धेरै माथि भइसक्यो, होइन।
धेरै माथि भइसक्यो।
अब चाहिँ प्रचार प्रसार पनि अब डिजिटलको युगमा गएको छ, हेर्नुहोस्, हामी त्यसलाई समात्नै सकेका छैनौँ, त्यस्तो खालको चाहिँ दिनै सकेका छैनौँ।
हो हो
भनेपछि यस्तो छ। अर्को कुरो के छ भने नेपालमा सबै प्रकारको पर्यटनको सम्भावना मात्रै होइन, Nepal for all seasons.
हो, All season.
हामी जस्तो भाग्यमानी अरू मुलुकका मान्छे छँदै छैन।
हजुर
हामीसँग चाँडो चाहिँ वन्डरफुल सिजनहरू छ।
हो,
हेर्नु, विन्टरमा जाडो हुन्छ, भयङ्कर जाडो हुन्छ, तर केही भूमिहरूमा चाहिँ हिउँ नपर्ने ठाउँहरूमा पर्यटकहरू आएर घुम्न सक्छन्।
सक्छन्।
मनसुनमा पानी पर्छ, त्यसको आफ्नै खालको विशेषता होला।
हो
अब मुस्ताङ जस्तो चाहिँ ठाउँमा, लोमान्थाङमा, दामोदर कुण्डमा हामी मनसुनमा ट्रेकिङ गर्न सक्छौँ, त्यस्तो हुँदैन सबै ठाउँमा।
हो,
हेर्नुहोस् त, अब चाहिँ गएर चाहिँ अब स्प्रिङ र चाहिँ अटम त भइहाल्यो, अब चाहिँ सबैभन्दा राम्रो मौसमको रूपमा हामीले चाहिँ इन्डिकेट गरेका छौँ, त्यही अनुसारले पर्यटकहरू त्यो बेला आउँछन् नै।
यो त सुन्दर सुन्दर हुने भइहाल्यो।
र हामीले चाहिँ दुईवटा सिजनको पनि 2 महिना मात्रै पर्यटकहरूलाई ल्याउने प्रयास गरिरहेका छौँ क्या।
हजुर हो
सबै सिजनमा पर्यटक ल्याउन सक्यो भने त्यो ठिक हुन्छ त, त्यो सम्भावना छ त हामीसँग।
हो
अहिले मैले लोमान्थाङको कुरा गरेँ, दामोदर कुण्डको कुरा गरेँ, हामी त्यो बेलामा जाने पर्यटकहरूलाई आकर्षित गरौँ त्यतातिर।
हो हो
शुल्कले तर्साइदिने, अनि त्यो इमिग्रेसनको झमेलाले तर्साइदिने, अनि पर्यटकहरू कहाँ जान्छ त? त्यो पर्यटकहरू उता लद्दाख जान्छन् नि, कैलाश जान्छन् नि, ती पर्यटकहरूलाई यहीँ ल्याउन।
हो, हाम्रो दक्षता होइन होइन दाजु, जस्तो कुनै गाउँ विकास समितिले पैसा उठाउने, उता अनुमति लिन गाह्रो हुने, यिनको सरलीकरणको आवश्यकता त छँदैछ।
हो,
अर्को हाम्रो व्यवस्थापकीय दक्षता, पर्यटकले सोझै भार महसुस नगर्ने, जस्तो यहाँले अघि भन्नुभयो प्याकेजमा पैसा लियो भने त उसलाई त गाउँ विकास समितिले पैसा उठाएको त अनुभव त हुँदैन, तर त्यो रकम गाउँ विकास समितिलाई डिस्ट्रिब्युट गर्ने एउटा प्रक्रिया, एउटा व्यवस्थापन गर्यो भने यो किसिमको व्यवस्थापकीय दक्षता नि हामीसँग छैन
हुँदैन नि। हो, भएन। अब यो एउटा मन्त्रालयले मात्रै चाहेर हुने कुरो रहन्छ।
र छैन त्यो त।
हामीले प्रशस्त सुझावहरू दियौँ, नेसनल पार्कले पैसा उठाइराखेको छ, फेरि आज एउटा शुल्क छ, 2 महिना पछाडि अर्को शुल्क वृद्धि भएर आउँछ, गाउँपालिकाले पैसा उठाइराखेको छ, होइन, इमिग्रेसनमा पैसा तिर्नुपर्छ, टिम्सको नाममा पैसा तिर्नुपर्छ, थुप्रै ठाउँमा पैसा तिर्नुपर्ने।
हजुर हो हो हो
त्यो तिरेको पैसा टुरिस्टहरूलाई बढी बोझिलो जस्तो हुन्छ।
हो
प्याकेजमा बढी पैसा तिर्दा तिनीहरूले त्यो महसुस गर्दैनन्।
हो
प्याकेजमा पैसा तिराएर वान डोरबाट होइन हरेक चाहिँ ज्यादा ट्रेकिङ कम्पनीबाट शुल्क लिने नि, अनि त्यही शुल्क चाहिँ सबै ठाउँ पुर्याइदिँदा भइहाल्यो नि।
हो हो
पर्यटकले आखिर यहाँ पैसा त खर्च गर्छन् त, उसलाई त्यस्तो चाहिँ त्यो भारको महसुस हुँदैन कि।
हो,
अब यो खालको सुझावहरू हामीले पेस गऱ्यौँ, होइन, कर भ्याटमा सरलीकृत गरिदिने, जब व्यवसायीहरू उत्साहित हुन्छन्, राज्यलाई कर चाहिँ तिर्ने तर व्यवसायीलाई त्यो उत्साहित बनाउने, मोटिभेट गर्ने, फेसिलिटेट गर्ने खालको चिज पनि त ल्याउनु पऱ्यो नि राज्यले, त्यो ल्याउन सकिराखेका छैन।
भारको महसुस हुने अवस्था। हजुर हजुर हो
र हामी पर्यटन व्यवसायीहरूले पर्यटन मन्त्रालयलाई त्यो सुझाव दिन्छौँ।
हो,
अब पर्यटन मन्त्रालय चाहिँ सबै निर्णय गर्न सक्ने त्यो क्षमता हुँदो रहेछ, होइन।
क्षमतामा छैन।
कुनै अर्थ मन्त्रालयसँग सम्बन्धित हुने, कुनै गृहसँग सम्बन्धित हुने, कोही वन मन्त्रीसँग मन्त्रालयसँग सम्बन्धित हुने, अनि सबैले त्यो बुझ्न नसकेका हो कि अथवा एउटा मन्त्रालयको चाहिँ कुरोलाई अर्कोले चाहिँ नटेरेको हो।
अर्को हजुर नटेरेको हो कि। हजुर, अन्त्यमा दालज्यू, जस्तो नेपाल भ्रमण वर्ष राष्ट्रका लागि, यहाँहरू जस्ता व्यवसायका लागि कति कति उपलब्धिमूलक होला? यहाँ अघि हामीले उल्लेख गऱ्यौँ 20 लाख भन्ने 20 लाख आए पनि यो ठुलो कुरो नहुन सक्छ, अथवा यी पर्यटकले जुन एउटा यहाँको अनुभव लिएर जान्छन् र त्यो अनुभव उनीहरूले आफआफ्नो देशमा बाँड्छन्, अनुभव बाँड्छन्, त्यसले कस्तो छाप देला भन्ने पनि अर्को प्रश्न छ, होइन? यो कस्तो होला? यहाँले भन्नुभयो सबैको यो कार्यक्रम हो, सबै लागेर सफल गर्नुपर्छ भनेर भन्ने, त्यो त अब गर्नुपर्ने चिज त हो, तर खास रूपमा यसको उपलब्धि कति होला र यसले अब आगामी दिनको नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन कस्तो भूमिका राख्ला दाहालजी?
हो। अब उपलब्धि हुनुपर्छ भनेर भन्छु मैले, होइन।
हो
यो ठुलो अवसर हो, यो उत्सव हो, यो राष्ट्रिय कार्यक्रम हो। यस्ता कार्यक्रमहरू प्रत्येक वर्ष चाहिँ आयोजना गरिरहने कुरो पनि भएन। हामीले 1998मा एउटा कार्यक्रम गऱ्यौँ नेपाल भ्रमण वर्षको नाममा।
हो
2011मा पनि हामीले नेपाल भ्रमण वर्ष चाहिँ आयोजना गऱ्यौँ।
गऱ्यौँ,
त्यो बेलामा आंशिक सफलता हासिल गर्यो। त्यो बेलाको परिस्थिति र अहिले परिस्थिति धेरै अन्तर छ।
हो
त्यो बेलामा अब देश चाहिँ सङ्घीयतामा थिएन, संविधान जनताले चाहेको जस्तो थिएन, राज्यले पर्यटनलाई त्यति महत्त्व दिइरहेको अवस्था पनि थिएन, सबै चिजको अस्तव्यस्तता थियो, अराजकता थियो, होइन, अस्थिर राजनीति थियो, मन्त्री फेरबदल भइरहन्थे, कर्मचारीहरू फेरबदल भइरहन्थे।
थिएन, हजुर, राजनीतिक अस्थिरता थियो, हजुर, हो
अहिले त्यो स्थिति छैन।
हो
अहिले हामीले सुधार गर्नुपर्ने कुरा मात्रै केन्द्रित हुनुपर्ने हुन्छ। मैले अहिले पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, अहिले पनि सबै एकताबद्ध हुन सक्यौँ भने पुनर्संरचनालाई अब तीव्रतामा लैजाउँ, अझै ढिलो हुन सक्दैन।
हो,
पूर्वाधार विकास त्यो पनि अब चाहिँ अहिले तत्काललाई नेपाल भ्रमण वर्षलाई चाहिँ सफल बनाउनको लागि कस्ता खालका पूर्वाधारको विकासको आवश्यकता छ त्यतातिर हामीले केन्द्रित भएर अलिक द्रुत गतिले अगाडि बढाउनुपर्छ र नयाँ पोलिसी आओस्, त्यो पोलिसीले 2020मा पर्यटकहरूलाई आकर्षित गर्न सकोस्, उसले चाहिँ एकदम सुरक्षित महसुस गर्न सकोस्, ऊ खुसी हुन सक्ने खालको पोलिसी ल्याओस् भन्ने हो। र प्रवर्धनको कामलाई चाहिँ अब नेपाल पर्यटन बोर्डलाई अन्य काममा नअल्झाउँ, खाद्य त्यतै मात्रै केन्द्रित गरौँ र डिजिटललाई साथमा लिएर त्यसलाई नै साथमा लिएर चाहिँ अन्य मुलुकले गरेका प्रचार प्रसार प्रवर्धनको कामलाई पनि सिको गरेर अगाडि बढ्नुपर्छ।
प्रवर्धनका लागि
र सबैलाई भ्रमण वर्षको चाहिँ यो मूल यो चाहिँ क्याम्पेन छ होइन, यसले सबैलाई समेटोस्, सबैसँग सहकार्य गरोस् त सबै एकताबद्ध हुनुपर्छ।
मूल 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 एजेन्डामा सबभन्दा हस्
हामी पोजिटिभ रूपले सोचौँ, सकारात्मक रूपले सोचौँ, यो अवसर खेर नफ्याँकौँ हो।
सोच्नु उपलब्धिमूलक बनाउनु पर्छ। हस् हस् दाहालजी, हामी पनि त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद दाहालजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो नेपाल भ्रमण वर्ष 2020 उद्घाटनको सङ्घारमा मलाई यहीसँग केन्द्रित भएर यो छलफलमा सहभागी गराउनु भयो र त्यो पदयात्राको बारेमा पनि केही प्रकाश पार्ने अथवा राख्ने चाहिँ जुन मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।